यो फेक भिडियो छ नि जो अहिले चाहिँ रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भेटीको बनेको झुटा पार्छ नि, 50 लाख छ, यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले काम गरेको भिडियो के फेक भन्छ भने फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम गरेको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको त्यो एउटा आएको छ, के नाम थियो त्यो के हो, त्यो आएको छ, त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ नि छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला, बिदा हुन्छु। धन्यवाद।
साथीहरू, आजका शेर बहादुर देउवा र आर्जु राणा चाहिँ सार्वजनिक रूपमै बाहिर निस्किनु भएको रहेछ र आर्जु बोलेको चाहिँ सुनिन, शेरबहादुरले भाषण गरेको सुनेको। मेरो घरबाट जति पनि त्यो पैसाहरू हरेक कुराहरू निकालियो त्यो सबै एआई भन्ने एप्स पनि थाहा रहेन रहेछ क्या, उहाँको पार्टीको मान्छेले सिकाइरहनु भएको थियो एआई भनेर। र एआईबाट बनाइयो, अफवाह फैलाइयो, राम्रोसँगले छानबिन होस्, कारबाही होस् भनेर भन्नुभएको रहेछ क्या। अझै पनि उहाँ सुध्रिनु भएको रहेन रहेछ, बुढो मान्छे भनेर माया गरेको। मैले सोचेको थिएँ होइन, मैले सोचेको थिएँ अब उहाँहरू चाहिँ मजाले रिकभर भइसके पछाडि सबै जनताको अगाडि आएर कुनै पनि एउटा मिडिया मार्फत माफ मागेर सन्यास लिनुहुन्छ होला, किनभने उहाँलाई यो सबै नेपाली जनताले नै लखाटेको हो होइन, सबै जनताले नरुचाएर लखाटेको हो, धेरै नै करप्सन भयो भनेर लखाटेको हो। र उहाँले भन्नुभएको छ यो सबै अफवाह फैलाइयो र सबै एआईबाट बनाएको भिडियो हो, सबै फेक भिडियोहरू हो, यसको राम्रोसँगले छानबिन होस् भनेर भन्नुभएको रहेछ क्या। जबकि पत्रकारहरूदेखि लिएर हरेक सर्वसाधारण जनताले गएर यस्तो गरेर मुठीमा यस्तो गरेर पैसा देखाइरहेको थिए, ऊर्जा मन्त्रीको घर भन्थे, अब थाहा छैन त्यो न्युजमा आएको कुरा सत्य हो कि होइन, डलर उडिरहेको थियो होइन। मान्छेको त्यति बेलाको त्यति बेला मान्छेले सेकेन्डभरमा भिडियो थिचेर हाल पोस्ट गरेछन्, अब एआईबाट बनाएको भन्न भ्याइसक्नु भएछ। पार्टीका मान्छेले पुरै प्रिपेयर बनाएर सिकाएर पाठ पढाएर अनि त्यहाँबाट बोल्न लाउनु भएको रहेछ क्या। अब उनीहरू यत्रो 3 करोड जनताले खुल्याम देखेको कुरालाई फेक भन्छन्, एआईबाट बनाएको भन्छन् होइन। अनि यिनीहरूको कतिसम्मको रणनीति हो, यिनीहरूले कतिसम्म चिट गर्न सक्छन्, यिनीहरूले कतिसम्म जनतालाई झुक्क्याउन सक्छन्, अझै पनि यिनीहरूले ठग्न लुट्न अझैसम्म कतिसम्म धेरै तयार भएका हुन् भन्ने कुरा तपाईँहरू आफै आकलन गर्नुहोस् त। आखिरी उहाँहरूले केही पनि त्यसरी केही पनि करप्सन गर्नु भएको थिएन होइन, उहाँले केही पनि भ्रष्टाचार गर्नु भएको थिएन, सबै जनताका लागि मात्रै दुःख गर्नुभएको थियो भने जनताले लखाटिसके पछाडि फेरि किन आउने? त्यो जिउले दुःख पाउनको लागि त्यो बुढेसकालमा आनन्दले बसेर केहीको सुप खाने बेलामा होइन, त्यो दाँतले काम नगरिराखेको बेला, बोल्ने बेलामा त्यो एउटा आवाज बुझिरहेको हुँदैन, अर्को उसको घरको परिवारले भन्दा अरूले बुझ्दैनन्, त्यो आवाज प्रोनाउन्सिएसन गरिदिनुपर्छ, अरूले बुझाइदिनुपर्छ भनिसके पछाडि अनि उहाँलाई के को माया मोह त? राजनीतिमा लागेको मान्छेलाई आफ्नो घरको मान्छे मार्न पनि तयार क्या, त्यो पद त कुर्सी तैँले पाउँछस् है, ल त तेरो घरको मान्छे मार, तेरो घरको मान्छे फलानु पार्टीमा छ, हाम्रो पार्टीमा मिल्न आएन, ल मार्दै भनौँ भने ओके क्या डन। त्यति धेरै लत पर्ने क्या यो राजनीतिक भनेको कस्तो खालको होला। हामीलाई त नबुझेको मान्छेलाई हामी यो सोझो तरिकाले भन्छौँ होइन, हामी त यस्तो गर्दाखेरि यस्तो हुन्थ्यो नि भन्छौँ, हामीलाई केही थाहा छैन। सोझो तरिकाले एउटा जनताले बोल्ने भने त सोझो तरिकाले त बोल्छौँ हामी, अब हामीलाई त केही थाहा छैन। अब उहाँहरू हेर्नु त, लाज घिन पचाएर त्यो मुख कसरी देखाउन सक्या होला, कसरी देखाउन कसरी सक्या होला क्या मुख, लाज कहाँ गएको, लाज घिन कहाँ गएको, लाज लाग्दैन, लाग्दैन लाज, कसरी अनुहार देखाएर आउन सक्या? अचानक को नै आए जस्तो फेरि पत्रकारहरू, ए भगवान, मिडियाहरू फेरि हेर न, मिडियाहरू के के नभेटी जस्तो। तिमीहरू नै सबैजना भएर जेन्जी भएर तिमीहरू पनि आएको थियौ होइन, म जेन्जी नभए पनि साथ दिन्छु भनेर आएको होइन, लखाटेको होइन, के खान गएको त फेरि यस्तो गर्दै क्यामेरा तेर्स्याउँदै? तिनीहरूलाई को हो र तिनीहरू प्रायोरिटी दिन गएको, तिनीहरू को हो र? तिनीहरू हामी जस्तै मान्छे होइन, हाडछालाले बनेको मान्छे होइन, अनि तिनीहरूलाई जनताले लखाटेको होइन, अनि फेरि किन welcome गर्न गइरहेको त?
तिमीहरूलाई भन्छ झोले, बुझ्यौ नि? जनताले धेरै पढे नलेखेका भए पनि अहिलेका पहिलाको जस्तो चिट गर्न सक्दैनौ है, बुझ्यौ नि? गरिब दुखी जनताका छोराछोरीलाई पनि चिट गर्न सक्दैनौ। एक पाथी धान, एक पाथी मकै, एक पाथी कोदो, एक पाथी दाल बेचेर भए पनि सेतो र कालो छुट्याउन सक्ने गरेर पढेका छन् जनताले, नेपाली जनताले। लाज पनि लजाउनुपर्छ, घिन पनि घिनाउनुपर्छ। अब नेपाली जनताहरू सबैसँग माफी मागेर हामीबाट कमी कमजोरी भएकै हो, किनभने कमी कमजोरी नभएको भने यति धेरै कर ट्याक्स, यति धेरै हाम्रो देश मात्र गरिब हो, जनताहरू खासै गरिब छैनन् साँच्चै भन्ने हो भने, बुझ्नुभयो नि? त्यस कारणले गर्दा देश हरिकङ्गाल बनाएका छन्। यो राज्यको ढुकुटी सबै सक्नुमा यिनीहरूको हात छ। यदि होइन भने कुन ठाउँमा चाहिँ यिनीहरूले के विकास गरे त ल? अझ बाहिरको देशबाट यिनीहरूले खरबौँ ऋणहरू लिइराखेका छन्, त्यो ऋण कहाँ जान्छ? के बनिएको छ अहिले नयाँ कुराहरू, सिस्टम के छ? अनि यिनीहरूले अझै पनि राजनीतिमा सलबलाउने, अझै पनि त्यही माया मोह। जिउले त्यति धेरै दुःख पाइसक्यो, त्यति धेरै दलदल खेपिरहनु परेको छ त्यो जिउले। अब सन्यास नलिने, अझै एआईले बनाएको भन्ने? त्यसो भए तिमीलाई पिटेको पनि एआईले हो, बुझ्यौ नि? तिमीलाई घिसारेको पनि एआईले हो, हेलिकप्टरले चार्टर गरेर लगेको पनि तिमीलाई एआईले हो, सबै कुराहरू एआईले हो। यदि फेक हो भने तिमी तिम्रै घरमा छौ, तिम्रो घर केही पनि भएको छैन, त्यो पनि एआई हो, तिमी घरमै बसिरहेको छौ। लाज लाग्दैन? के बोले अब, के बोले? हेर त पार्टीको माया, पार्टीको मान्छेहरूले सबैले सिकाइ गरी यसो भनाइ भनेर पुरै तयार बनाएर ल यसो भन्नुहोस् सभापतिज्यू, हाम्रो चाहिँ यो केही पनि होइन, यो सबै भ्रम फैलाएको हो, अफवाह फैलाइएको हो, यो चाहिँ एआईबाट बनाएको हो भनेर भन्नुहोस् यो कुराहरू। अब अझै पनि जनताहरूलाई सुताउनुपर्छ, अझै पनि जनताहरूलाई ढाँट्नुपर्छ, लुट्नुपर्छ, अझै पनि करप्सन गर्नुपर्छ भन्नेतिर लाग्छौ? लाज लाग्दैन? फेरि पनि राजनीतिमा आयो भने नि एक जुगमा एकचोटि आउँछ उथल पुथल, फेरि राख्छन् हिसाब किताब जनताले, फेरि राख्छन् है हिसाब किताब। यो यत्तिकै शान्त हुनेवाला त छैन, किनभने यहाँ धेरै मान्छेहरूको बलि चढाएका छन्, धेरै मान्छेहरूको खुन बगेको छ, आमाहरूको आँखामा आँसु अझै पनि उभाएको छैन, बुझ्यौ नि? तिमीहरूलाई पार्टी र सत्ताको माया, त्यो एउटा आमाले कोख रित्याएको छ, आफ्नो सन्तान गुमाएको छ। तिमीहरूको त मरेका छैनौ, तिमीहरूको त अथाह पैसा छ, अन्य देशमा पनि लगानी गरेका छौ, घर बनाएर बस्न सक्छौ। सल बोलाउने काम नगर, तेरो कारणले फेरि अरूले ज्यान गुमाउनु पर्यो भने नि राम्रो हुँदैन।
हेर्नुहोस् त, हिजो आरजु राणा देउवालाई घरभित्रै गएर जेनजी युवाहरूले कसरी रामधुलाई गरे। सत्ता र शक्तिको उन्माद लागेपछि मान्छेले सबै कुरा बिर्सिन्छ। आरजु देउवा जस्तो एउटा पढेको सक्षम महिलाले एउटा सही डिसिजन गरेर सही तरिकाले राजनीतिमा उहाँले चाहिँ आफ्नो प्रस्तुति राख्नु भएको भए, सही तरिकाले राजनीति गर्नुभएको भए आज यो अवस्था आउनु थिएन। अबको नेतृत्व गर्ने, अब नेता भएर आउने जो कोहीले पनि एकदमै धेरै सोच्नुपर्ने हुन्छ। यहाँ कुनै पार्टी दल भन्ने कुरा होइन, हरेक व्यक्तिले राजनीति भनेको चाहिँ एउटा सेवा हो भन्ने मनमा राखेर एउटा सच्चा राजनीति गर्नुहुन्छ भने आउनुहोस्, नत्र भने हेर्नुहोस् त यो अवस्था आउँछ भने उहाँले कहिले सोच्नु भएको थियो होला त? माया लाग्छ बिचरा, यस्तो देख्दा खुसी त कसलाई लाग्छ र? हेर्नुहोस् त, हिजो आरजु राणा देउवालाई घरभित्रै गएर जेनजी युवाहरूले कसरी रामधुलाई गरे। सत्ता र शक्तिको।